नमस्कार अनि स्वागत छ कार्यक्रम करेन्ट बहसमा। म अशोक थापा। दर्शकवृन्द, आजको यस कार्यक्रम हामीले नेपालको विभिन्न ठाउँबाट तयार पारेका छौँ। काठमाडौँ लगायत विभिन्न जिल्लाहरूमा हामी यस महाभूकम्पपछि पुगेका थियौँ र त्यहाँ राहत वितरणको कामहरू के कसरी भइरहेको छ, हामीले यस कार्यक्रम मार्फत यहाँहरू समक्ष राख्दैछौँ।
2072 साल वैशाख 12 गते शनिबार मध्याह्न आएको विनाशकारी महाभूकम्पको पीडा आम नेपालीले कहिल्यै भुल्ने छैनन्। भूकम्पले राजधानी मात्र होइन, देशका विभिन्न जिल्लाहरूलाई छेद विच्छेद बनायो। घरहरू भत्किएका छन्, मनहरू रोएका छन्। न बस्ने घर न टाउको लुकाउने छानो, सबै भूकम्पले ध्वस्त बनाएको छ। खाने अन्न छैन, आङ ढाक्ने लुगा छैन। ठूलो पीडाका बीच नेपालीहरू यति बेला बाँचेका छन्। एउटा नसोचेको र नचिताएको विनाशकारी घटनाको परिबन्धमा आम नेपालीहरू छटपटाइरहेका छन्। बारम्बार आइरहने भूकम्पको कम्पनले मनहरू विचलित भएका छन्। त्रास छ, दुखी छन्, नागरिक शोकले आहत छन्। तर यिनै पीडितको नाममा राहत पनि आएको छ। पीडितले राहत पाउन नसकेको गुनासो पनि आइरहेको छ। दूरदराजको त के कुरा, राजधानीभित्रकै कतिपय बस्तीमा राहतको आशामा पीडितहरू बाटो हेरिरहेका छन्। दुर्गम र विकट स्थानहरूमा राहत र उद्धार प्रभावकारी नभएको गुनासो आइरहँदा राजधानीमै समेत यस्ता भूकम्प प्रभावितहरू छन् जसलाई राज्यले अहिलेसम्म देख्न सकेको छैन।
सरकारबाट चाहिँ हामीले केही पनि पाएको जस्तो लागेको छैन। के अरे जस्तो नभएपछि कहाँ बसौँ कहाँ बसौँ, अब मान्छेको त्यो टाढातिर लुगेर अब टाउको मात्रै भएर पनि लुगेर बस्नुपर्ने भयो। त्यो अवस्था भयो यो भूकम्पले गर्दाखेरि। गाविसबाट पनि हाम्रो सचिवहरू पनि अहिलेसम्म यहाँ गाविसमा के छ कसो छ भनेर गाविस पनि घुम्नु भएको छैन जस्तो लाग्छ मलाई त यहाँ।
तर देशमा परेको यो विपदलाई सात समुद्र पारिरहेका नेपालीहरूले यसै हेरेर बस्न सकेनन्। संसारको जुनसुकै कुनामा रहे पनि आखिर नेपाली मन हो, एक नेपालीलाई परेको विपद र पीडालाई अर्को नेपालीले टुलु टुलु हेरेर बस्न कहाँ पो सक्छ र? अमेरिकामा बस्दै आएका प्रवासी नेपालीहरू आफ्नो पेसा काम छोडेर राहत सङ्कलनमा जुट्न थाले। व्यक्तिगत र संस्थागत रूपमै उनीहरू हतार हतार राहत सङ्कलन गर्न जुटेर कति बेला नेपाल पुगेर पीडामा रहेका नेपालीलाई सहयोग गर्न सकिन्छ भन्ने हताशमा। यसै बीचमा अमेरिकामा रहेका नेपाली कङ्ग्रेस निकट नेपाली जनसम्पर्क समिति अमेरिकाका अध्यक्ष आनन्द विष्टको नेतृत्वमा सहयोग रकम सङ्कलन गरी हतार हतार नेपाल आइपुगे अनि दिन रात घाम पानी भोक केही नभनिकन राहत वितरण गर्न लागि परे। प्रत्यक्ष सहभागी भई समितिका सदस्यहरूले भूकम्पबाट निकै नै प्रभावित क्षेत्र गोर्खा, धादिङ, काभ्रे लगायतका जिल्लामा निकै सक्रियताका साथ राहत वितरण गरे। नेपाली जनसम्पर्क समिति अमेरिका र डिड्स फर निड्स नामक संस्थाको पहलमा काभ्रेका 175 परिवारलाई राहत वितरण गरिएको थियो। पनौती नगरपालिकाका भूकम्प पीडित 175 परिवारलाई संयुक्त रूपमा राहत सामग्री वितरण गरिएको हो। पनौती नगरपालिकासँग समन्वय गरेर चामल, तेल, चिनी, पाल लगायतका राहत सामग्री वितरण गरिएको थियो। व्यक्तिगत रूपमा र नजिकका साथीभाइको सहयोग जुटाएर 175 परिवारलाई राहत सामग्री वितरण गरिएको अध्यक्ष विष्टले जानकारी दिनुभयो।
र जुन यो अहिले हामीले यो राहत कोषहरू विभिन्न ठाउँमा गएर वितरण गरिरहेको छौँ, त्यो हाम्रा अरू शुभेच्छुक समर्थकहरूको सहयोगमा, हामी आफैको व्यक्तिगत लेभलमा सहयोगमा यो कामहरू गरिरहेका छौँ।
राहत सामग्री वितरण सँगसँगै पुनर्वासका लागि पनि काम गर्ने सोचमा आफूहरू रहेको डिड्स फर निड्स नेपालका अध्यक्ष तेन्जिङ लामाले बताएका छन्।
अहिले हामी तत्कालै अहिले 2-3 चरण त हामी यो सायद राहत प्याकेज हामी बाँड्छौँ होला। त्यसपछि हाम्रो यो पर्सि हाम्रो यो नेपाल जनसम्पर्क समिति र डिड्स फर निड्सको कोलाबोरेसनमा विदेश अमेरिकाबाट पर्सि हाम्रो औषधिको प्याकेजहरू आउँदैछन् उताबाट, र त्यसको बाबतमा हामी त्यसलाई नै लिएर हामी हेल्थ पोस्ट दुई चारवटा हेल्थ पोस्ट गर्ने कार्यक्रममा पहिला छौँ। र अन टप अफ that पहिला चाहिँ हामी राहत कार्यक्रम 2-3 ठाउँमा अझै हामी राहत कार्यक्रम जान्छौँ होला।
नेपाली जनसम्पर्क समिति अमेरिकाले भूकम्प पीडितलाई निकै सक्रियताका साथ राहत वितरण गरेको छ। समितिका सदस्यहरूले समितिको पहलमा गोर्खा जिल्लाको घेरुङ गाविस बतासेमा करिब 500 जनालाई झुल वितरण समेत गरिएको थियो।
गर्मीयामको आगमनसँगै पालमा जीवन निर्वाह गरिरहेका पीडितहरूलाई लामखुट्टेको टोकाइबाट जोगाउन झुल वितरण गरिएको समितिका अध्यक्ष आनन्द विष्टले बताउनुभयो।
र हामीलाई अत्यन्त दुःख लागेको छ। तपाईँहरूका विद्यालयहरू भत्केका छन्, तपाईँहरूका घरहरू भत्केका छन्, साना साना नानीहरू यहाँ बसिरहनु भएको छ, उहाँहरू भोलि कसरी स्कुल जानुहुन्छ भाइ बहिनीहरू। त्यो विषयमा हामी अब अघि पनि मेरो साथीहरूले भन्नुभयो, मेरो मित्रहरूले भन्नुभयो, अमेरिकामा गएर हामी नेपाली जनसङ्घ समिति अमेरिका परिवारको तर्फबाट फेरि तपाईँहरूको गाउँलाई, फेरि तपाईँहरूको विद्यालयलाई हामी के गर्न सक्छौँ, हामी सबै छलफल गरेर यहाँहरूलाई हामीले केही न केही सहयोग गर्ने म पूर्ण आश्वासन दिन चाहन्छु। यसको लागि हाम्रो आदरणीय बुद्धि लामिछाने दाईसँग हामी पहल गर्नेछौँ, उहाँसँग समन्वय गर्नेछौँ। र म के भन्न चाहन्छु भने मुलुक पीडामा छ, दुःखमा छ, यो कुनै एउटा व्यक्तिलाई परेको पीडा होइन, सिङ्गो देशलाई परेको छ, सिङ्गो देशका दाजुभाइ दिदीबहिनीहरूलाई परेको छ। हामीले 9000 दाजुभाइ दिदीबहिनीहरूलाई गुमायौँ, हजारौँ हजारौँ अङ्गभङ्गहरू बस्नु भएको छ, लाखौँ लाखहरू घरहरू गुमे। यो पीडा हामीलाई सिङ्गो मुलुकलाई परेको छ। त्यही भएर दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू नआत्तिनुहोस् यो अवस्थामा, किन यो दैवीय विपत्तिको अगाडि कसैको केही पनि लाग्दैन। यो कुनै व्यक्तिले दिया होइन, कुनै पोलिटिकल पार्टीले दिया होइन, कसैले दिया होइन, यो दैवले दिएको विपत्ति हुनाले हामी सबैले सहनै पर्छ। यस्तो अवस्थामा हामी सबै दाजुभाइ दिदीबहिनीहरू एक भएर एक अर्काको दुःखमा साथ दिएर, एक अर्कालाई तपाईँ हातेमालो गरेर, एक अर्कासँग तपाईँको एक अर्कालाई सहयोग गरेर मात्र हामी यो पीडाबाट पार पाउन सक्छौँ। यही हो हाम्रो एकता हुने, नेपालीहरू एक हुन्छौँ हामी। तपाईँहरू यहाँ गाउँमा बस्नु भएको छ, यो देशमा बस्नु भएको छ, हामी सात समुद्र पारी बसेका छौँ। अमेरिका, जापान, अस्ट्रेलियादेखि लिएर सबै देशका साथीहरू केही न केही सहयोग रूपमा लिएर यहाँ आउनु भएको छ। उहाँहरूको चाहना के छन्, हामी टाढा छौँ तर हाम्रो मन यही छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूको पीडा पाए, दुःख पाए, हाम्रो दाजुभाइ दिदीबहिनी कस्तो अवस्थामा छन् भन्ने कुरा रात दिन हाम्रो मन रोयो। हामीले त्यहाँ बस्न सकेनौँ। सानोतिनो तपाईँको राहतका सामग्री लिएर हामी आयौँ। कुनै ठाउँमा चामल बाँड्यौँ, कुनै ठाउँमा टिन बाँड्यौँ, कुनै ठाउँमा टेन्ट बाँड्यौँ, कुनै ठाउँमा तेल चिनी बाँड्यौँ। यहाँ आज हाम्रो यो सानो यो मच्छरदानी लिएर यहाँ आएको छौँ, यहाँ समक्ष आएका छौँ। म धेरै यहाँहरूलाई भन्न चाहन्न, म यति मात्र भन्न चाहन्छु, भावनात्मक रूपमा हामी तपाईँहरूको साथमा छौँ, घेरुङवासी दाजुभाइ दिदीबहिनीको साथमा छौँ र हामीले के गर्न सक्छौँ भोलिका दिन तपाईँहरूलाई गर्ने म पूर्ण वचनबद्धता दिन चाहन्छु।
अध्यक्ष विष्ट, उपाध्यक्ष धर्मराज श्रेष्ठ, सदस्य हरिबोल भण्डारी, बुद्धि लामिछाने लगायतले स्थानीयलाई झुल हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा नेपाली जनसम्पर्क समितिका केन्द्रीय अध्यक्ष आनन्द विष्टले महाभूकम्पबाट बढी प्रभावित जिल्लामा त्यसै अनुसार पुनर्निर्माण कार्यलाई चुस्त बनाउन आफूहरूले पार्टी नेतृत्वको ध्यान आकर्षण गर्ने बताउनुभयो।
हामी यो दुःखको घडीमा सात समुद्र पारीबाट तपाईँहरूको दुःख पीडामा सानो भयो भने मलमपट्टि गर्न सक्छौँ कि भन्ने उद्देश्यले हामी वर्षौँदेखि विदेशमा बसेका तमाम आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँहरूको दुःख सुखमा साथ दिनलाई हामी प्रतिनिधि भएर यहाँ आएका छौँ। र आज यो पवित्र भूमिमा हाम्रो प्रदीपजीले जुन एउटा खालको हामीलाई यो यहाँहरूसँग चाहिँ भेटघाट गर्ने अवसर र सानोतिनो हामीले सहयोग गर्ने जुन अवसर जुटाइदिनु भयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र स्पेसली हाम्रो तेन्जिङ शेर्पाजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। डिड्स फर निड्सले र हामी जनसम्पर्क समिति अमेरिकासँग मिलेर उहाँले विभिन्न ठाउँमा यो राहत वितरण कार्य गरिरहेछ र भोलिको दिनमा गर्ने चाहिँ उहाँले वचनबद्ध दिनुभएको छ। म विशेष गरी जनसम्पर्क समिति अमेरिका परिवारको तर्फबाट उहाँलाई यो डिड्स फर निड्सलाई धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई परेको पीडा यो हामीलाई परेको छ। हामी विदेशमा भएर सुरक्षित भयो भन्ने कुरा हाम्रो तन मन धन सधैँ यहीँ छ, यही देशमा स्वदेशमै छ। त्यही पीडालाई हामीले खप्न नसकेर यहाँहरूको सामने आएर सानो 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 पनि सहयोग गर्न सकिन्छ भने के गरौँ भन्ने हिसाबले हामी आएका थियौँ। आज यहाँहरू समक्ष आएर जुन यहाँले सानोतिनो हामीले यसले चाहिँ ठुलो तपाईँलाई यो राहतको केही पनि काम गर्दैन, तर पनि के भने हामी तपाईँहरूको दुःखमा साथमा छौँ भन्ने खालि एउटा सन्देश दिन मात्र आएको भन्ने कुरा यहाँले बुझिदिनु होला। किन धेरै दिएर भन्दा पनि तपाईँको यो दुःख सुखमा साथ दिएर तपाईँ एकअर्काको दुःख सुख बाँडेर भलाकुसारी गरेर एकअर्कालाई तपाईँ हामीले सहयोग गर्ने एउटा हाम्रो उद्देश्य मात्र हो। नेपाली जनसङ्घ समिति अमेरिका भनेको यो नेपाली काङ्ग्रेसको एउटा भातृ सङ्गठन हो। अमेरिकामा यसको विशाल सङ्गठन छ। हामीले हाम्रा साथीहरू विभिन्न अहिले दोलखामा, सिन्धुपाल्चोकमादेखि लिएर गोर्खामा, विभिन्न तपाईँ रामेछापमा अलिकति अलिकति धेरै नै दुःख परेका जिल्लाहरूमा साथीहरू गइरहनु भएको छ। हामी जाँदैछौँ र यहाँहरू यो दुःख यो काभ्रे काठमाडौँसँगैको जिल्ला काभ्रेमा पनि तपाईँको धेरै मान्छेहरू राहत बाँड्न यहाँ आउनु भएको छैन होला कि सबैले एउटा बढी चाहिँ अहिले न्युज मिडिया लिएर बढी तपाईँको फोकस गरेको ठाउँ अब सिन्धुपाल्चोक र गोर्खा जस्तो अहिले देखिरहेको छ। त्यो भन्थ्यो पीडा सबैलाई त्यति नै हो। जहाँ पनि जसको घर भत्किएको छ, ज्यान गएको छ, पीडा सबै ठाउँ त्यति नै हो, कम र बढी भन्ने मात्र हो। त्यही भए हुनाले हामीले आज यो पनौतीमा आएर यहाँहरूसँग भेट्न जुन अवसर पायो, यसको लागि म विशेष यहाँ आयोजक साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरू तमाम दाजुभाइ दिदीबहिनीहरू जसलाई दुःख पीडा परेको छ, तपाईँहरूको दुःख पीडामा हामी साथमा छौँ र भोलिका दिनमा पनि तपाईँहरूलाई सहयोग गर्नेछौँ भन्ने वचनबद्धता हामी यहाँहरूसँग व्यक्त गर्न चाहन्छु। म लामो बोल्ने यो बोल्ने समय होइन, सक्यो भने तपाईँहरूलाई सहयोग गर्ने समय हो। त्यही हुनाले म लामो नबोलिकन यतिकै यहाँहरूसँग बिदा हुन चाहन्छु र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आफ्नो अति व्यस्त समयलाई थाती राखेर पनि तपाईँ यहाँ हामीसँग आइदिनु भयो र हाम्रो सानातिनो कुराहरूलाई यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सहयोग गरेको कुराहरूलाई यहाँहरूले चाहिँ जुन एउटा कभरेज गरिदिनु भयो, यहाँ मिडियालाई म विशेष धन्यवाद दिन चाहन्छु र स्पेसल्ली यहाँका आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि पुनः यहाँहरूलाई राहतका कार्यक्रम लिएर आउने वचनबद्धताको साथ यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सदस्य हरिबोल भण्डारीले महाभूकम्प पीडितहरूको घाउमा मलम लगाउन आफूहरू सात समुद्र पारीबाट नेपाल आएको बताउँदै आगामी दिनमा समेत पीडितलाई थप सहयोग गर्ने वचनबद्धता प्रकट गर्नुभएको थियो।
हामीले ठुलै काम गर्न लागेका छैनौँ र सानो तपाईँहरूलाई एउटा सहयोगी हातमा एउटा हाम्रो एउटा हात अगाडि बढोस् भन्ने चाहनाले हामी यहाँ आएका हौँ। र फेरि भविष्यमा पनि हामी यतिले हामी गर्न सक्ने हामी कामहरू हामी भविष्यमा पनि हामी गर्नेछौँ। र हाम्रो यो साङ्केतिक तपाईँहरूलाई सहयोग मात्रै हो। तपाईँहरूलाई गर्नुपर्ने ठुला ठुला सहयोगहरू हाम्रो अध्यक्षज्यूले भने जस्तै हाम्रो हिजो पत्रकार सम्मेलनमा उहाँले भन्नुभएको छ, हामी पुनर्वासका कामहरू, पुनर्निर्माणका कामहरू हामीले अब सुरु गर्ने हामीले निर्णय गरेका छौँ। त्यसको लागि हामी गोर्खा जिल्लालाई विशेष प्राथमिकताका साथ, विशेष गरी आज हामी यो गाउँमा आज आइपुग्दा यहाँको घरहरू भत्केको देखेर हाम्रो मन छोएको छ। हामी निश्चित रूपमा तपाईँहरूको गाउँलाई, तपाईँहरूको स्कुललाई गर्नुपर्ने सहयोगहरू हामी गर्नेछौँ।
पुरै यहीँ काटेर जाउँ, त्यहाँ बत्ती जाला के होला, होइन करेन्टको ऊ होला।
छर्नु त यही राख्ने, छर्नु ढुङ्गो छ फेरि, ढुङ्गो छ।
यसैगरी काठमाडौँका महाभूकम्प पीडितका लागि कागेश्वर मनोहरा नगरपालिकाका क्षेत्रमा 45वटा अस्थायी घर टहरा निर्माण गरिएको छ। जनसम्पर्क समिति अमेरिकासँगै नर्थ फेस हेल्पिङ ह्यान्ड र क्यू निना नेपालको सहयोगमा काठमाडौँ क्षेत्र नम्बर 3 मा पर्ने ग्रामीण बस्तीहरूमा अस्थायी घर टहरा निर्माण गरिएको हो। जनसम्पर्क समिति अमेरिकाका केन्द्रीय सदस्य हरिबोल भण्डारीको प्रत्यक्ष सहभागितामा घर टहरा निर्माण भएको थियो।
दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाली जनसम्पर्क समिति अमेरिकाका केन्द्रीय सदस्य हरिबोल भण्डारीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
यहाँहरू सात समुद्र पारीदेखि नेपालमा यो अवस्थामा यसरी सहयोगका लागि विगत एक महिनादेखि यसरी लागि परिराख्नु भएको छ। यहाँहरूले यसलाई यहाँले कसरी लिनुभएको छ र अहिलेको यस अवस्थालाई यहाँले कसरी बुझ्नु भएको छ?
यो अहिलेको एकदमै प्यानिक मुभमेन्ट हो। हामी यो महाभूकम्प असार हाम्रो जेठ 12 को र जेठ 29 होइन, 29 को महाभूकम्पपछि देशमा परेको यो एकदमै दुःखद घडीमा चाहिँ हामी विदेशमा रहेर हामी मन थाम्न सकेनौँ र हामी पहिलो भूकम्पको एक साता बित्दै म नेपाल आएको थिएँ र हाम्रो नेपाली जनसङ्घर्ष समिति अमेरिकाको सारा टिम, हाम्रो तिनजनाको 3 सदस्यीय टिम हाम्रो यहाँ आएको थियो। र त्यसै यहाँ आएपछि हामीले तुरन्तै विभिन्न जिल्लाहरूमा, विभिन्न गाउँहरूमा राहत बाँड्ने, त्रिपाल बाँड्ने, खाद्य सामग्रीहरू बाँड्ने हामीले कामहरू गऱ्यौँ। र अब अहिले हामी अन्तमा हामी चाहिँ अब यो त्रिपाल बाँडेर खाद्यान्न सामग्री बाँडेर पुग्दैन। मान्छेहरूलाई चाहिँ अब अहिले अस्थायी घर टहराको जरुरत छ। धेरै मान्छेहरू अहिले घरबारविहीन भएका छन्, धेरै मान्छेहरू अहिले मर्माहित भएको अवस्थामा चाहिँ हामीले चाहिँ यो काठमाडौँका विकट गाउँहरूमा चाहिँ आज यो गागलफेदीमा र भोलि हामी भद्रवास, आलापुर लगायत विभिन्न गाउँहरूमा हामीले 45वटा टहराहरू, अस्थायी टहरा निर्माण गर्ने हामीले नेपाली जनसङ्घर्ष समिति अमेरिकाले हामीले पहल गरेका छौँ। यसका लागि हामीलाई किरुना नेपाल र नर्थ फेस हेल्पिङ ह्यान्डले पनि सहयोग गरेको छ। र म आदरणीय दाजु मेरा निमा नोर्बु लामा नर्थ फेस ह्यान्डका र क्युनिना नेपालका हाम्रा माननीय सभासद पासाङ लामाज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो देश एकदमै पीडामा भएको बेलामा चाहिँ केही केही मात्रामा पनि हामीले सहयोग गर्न पाएकोमा मलाई अत्यन्तै खुसी लागेको छ। र फेरि अब म भोलि मात्र मेरो अन्तिम हामी घरहरू बनाइसकेपछि पर्सि म फर्किँदैछु। त्यसपछि फेरि हामी विभिन्न सहयोगी हातहरूसँग हामीले चाहिँ राहतका सरसामानहरू उठाएर र हामीले कुनै फन्डहरू उठाएर फेरि म तुरन्तै यहाँ आउने र जनसङ्घर्ष समितिले अर्को टोली यहाँ पठाउने हामीले निर्णय गरेका छौँ। र हामी अबका हाम्रा कार्यक्रमहरू चाहिँ पुनर्वास र पुनर्निर्माणमा हामी जोड दिएका छौँ। अब हामी नेपाली जनसङ्घर्ष समिति अमेरिका भनेको चाहिँ हामी नेपाली काङ्ग्रेसको भातृ संस्था हौँ। हाम्रो आफ्नै किसिमका हाम्रो पार्टीको निर्देशनहरू हामी मान्नुपर्ने हुन्छ। त्यही पनि हाम्रो नेपाली काङ्ग्रेस पार्टीले चाहिँ हामीलाई विभिन्न भातृ सङ्घ संस्थालाई चाहिँ आफै स्वचालित रूपमा चाहिँ विभिन्न ठाउँमा राहतका कार्य गर्ने निर्देशन दिएको छ। पुनर्निर्माणमा, घर भत्काउने कार्यहरूमा, घर बनाउने कार्यहरूमा हामीलाई पार्टीले निर्देश गरेको छ र हामी त्यसमा चाहिँ हामी लागिरहेका छौँ। हामीले एकदमै यो कठिन घडीमा चाहिँ हामीले अब तपाईँले भने जस्तै अब असार साउनको बेला आइसक्यो। अब एकदमै पालले मात्रै हाम्रो यो साथी, हाम्रो यो राहत परेका फ्यामिलीलाई चाहिँ अब थेग्न सक्दैन भन्ने हामीले महसुस गर्न नै हामीले जस्ता पाताहरू हामीले कलेक्सन गरेर हामीले अस्थायी घर टहराका निर्माण कार्य सुरु गरेका हौँ। र यो हाम्रो मुख्य उद्देश्य नै यो असार साउनको यो जुन बर्खायामलाई छेक्नको लागि हामीले यो अस्थायी निर्माण हामीले साथ थालेका हौँ। र हामीले यो देशभरि हामीले जहाँ जहाँ हाम्रो यो भूकम्प प्रताडित मान्छेहरू छन् त्यहाँ त्यहाँ हामीले आफ्नो योजनाहरू थुप्रै थुप्रै घरहरू योजना बनाउने योजना लगाएका छौँ। त्यसका लागि हामीले किन नेपाल, नर्थ फेस हेल्पिङ ह्यान्ड र हाम्रो डिड्स फर निड्स विभिन्न संस्थाहरूसँग हामीले हातेमालो पनि गरिरहेका छौँ। र निश्चित रूपमा तपाईँले बालबालिकाको शिक्षाको कुरा गर्नुभयो, हामीले आफूले गर्न सक्ने हामीले विभिन्न विद्यालयहरूमा नै हामीले ट्रस्टहरू बनाउने कार्यहरू गरिरहेका छौँ। हामीले जस्ता बाचा वितरण गरेका छौँ सामुदायिक विद्यालयहरूमा। त्यस्तो कार्यलाई हामी निरन्तरता दिनेछौँ भन्ने म तपाईँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु।
घरबार विहीन भएका स्थानीय आफ्नो पीडा भुलेर घर बनेपछि निकै खुसी भएका थिए। सरकारले गर्नुपर्ने काम निजी पहलमा भएको भन्दै उनीहरूले भित्र मनबाट धन्यवाद समेत दिएका थिए।
मलाई त खुसी लागिरहेको छ। अब उहाँले जस्तो गर्नु आफ्नोले त हेरेन, जे होस् आफ्नो टाढाको दाइहरूले बाबुले हेर्नुभयो, त्यो खुसी लाग्छ दाइ मलाई। हेर्नु म बिरामी नभएको यो पनि राम्रो छ हुन्थ्यो होइन। अहिले म बिरामी भएको पनि 15 दिन भयो। हाम्रो अब भनौँ पहिला परिवार त 4जना भनौँ होइन, मतलब होइन, अब अहिले त हामी 3जना भनौँ न, बाबु दुइटा आमा एउटा भनौँ, आमा एउटा 3जना।
आशा अझै बाँकी छ, अपेक्षा अझै पुरा भएको छैन। पुरा पनि कसरी होस् जसको महाभूकम्पले सबै लुटेर लगेको छ।
यो चाहिँ के भन्दाखेरि नेपाली जनसम्पर्क समिति अमेरिकाको केन्द्रीय सदस्य हरिबोल हाम्रो क्षेत्र नम्बर 3 कै भएको र यो क्षेत्र नम्बर 3 को क्षेत्रीय स्तरको हाम्रो विपद व्यवस्थापन समितिले जनसम्पर्क समिति अमेरिकासँग समन्वय गरेर हाम्रो क्षेत्रभित्र यस किसिमको अस्थायी घर बनाऊ टहरोहरू हामीले एउटा इकाइमा 5-5 वटाका दरले बनाउँदैछौँ।
जुन 2072 साल वैशाख 12 गते गएको महाभूकम्प र विभिन्न समयमा गएको पराकम्पनले गर्दाखेरि हामी नेपालीहरू सम्पूर्ण नेपालीहरूलाई विच्छेद बनाएको स्थिति छ। हाम्रो पार्टीले पनि एउटा निर्णय गरेर क्षेत्र नम्बर 3 हाम्रो काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का साथीहरू सबैजना बसेर छलफल गरेर एउटा विपद व्यवस्थापन समिति बनाउँ र त्यो अन्तर्गत रहेर विभिन्न हाम्रो चाहिँ 9वटा चाहिँ इकाइहरू छ, इकाइ कमिटीहरू, त्यसमा चाहिँ के कस्तो किसिमको भूकम्पले असर गरिएको छ, ती असर पारेका ठाउँहरूमा एकदम निम्न वर्ग र एकदम नसकिने सुत्केरी, एकल महिला, वृद्ध वृद्धहरू बस्ने जो चाहिँ सक्नुहुन्न जसले उहाँहरूलाई चाहिँ हामीले पहिचान गरेर उहाँहरूको चाहिँ सानो चाहिँ अस्थायी टहराहरू बनाउने सिलसिलामा हामी अहिले छौँ।
निर्माण गरिएका घर टहरा विपद व्यवस्थापन समिति नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 3 लाई हस्तान्तरण गरिएको छ। अस्थायी घर टहरा निर्माणका लागि क्युनिना नेपालको तर्फबाट पूर्व सांसद पासाङ लामा शेर्पा तथा क्युनिना नेपालका क्याप्टेन निमा नोर्बु लामाको विशेष सहयोग रहेको थियो। जनसम्पर्क समितिका उपाध्यक्ष धर्मराज श्रेष्ठले महाभूकम्प पीडित बाल बालिकाको शिक्षाका लागि सामुदायिक विद्यालयहरूको स्तर उन्नति गर्न आफू जस्तोसुकै सहयोग गर्न तयार रहेको बताउनु भएको थियो।
हामीले धेरै ठुलो चिज त ल्याएका छैनौँ। रात बिताउनको लागि लामखुट्टेबाट केही तपाईँहरूलाई चाहिँ निन्द्रा परोस् भन्नको लागि सानो चिज तर धेरै माया बोकेर आएका छौँ। र हाम्रो अध्यक्षजीले भन्नुभयो जस्तै गरिकन फेरि अमेरिका गएर हामीले के गर्न सक्छौँ त्यसको प्रयत्न पनि हामी गर्नेछौँ भनेर अघि नै भनिसक्नुभयो हाम्रा परम मित्र सदस्यज्यूले। र म पुनः यहाँहरूको दुःखमा दुःख का साथ आएर केही सानो चिज दिन पाउँदाखेरि म आफ्नो व्यक्तिगत तर्फबाट गौरवान्वित बनेको छु। र भविष्यमा पनि हामी केही गर्न सक्ने, विद्यालयहरू बनाउनलाई सहयोग गर्नुपर्ने अवस्था परेछ भने पनि त्यो पनि म बुद्धिजीसँग सल्लाह गरेर गर्नेछु।
विनाशकारी भूकम्पले गरेको धनजनको क्षतिको प्रत्यक्षदर्शी भई र अनुभूत गरी थप सहयोग जुटाउन यति बेला नेपाली जनसम्पर्क समितिका केही सदस्यहरू अमेरिका फर्किएका छन्।
दर्शकवृन्द, अब हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौँ। अहिलेको यदि यस अवस्थालाई हामीले हेर्ने हो भने हामी घरबारविहीन भएका छौँ, हाम्रा घरहरू ढलेका छन्, हामी त्रिपाल मुनि बस्नका लागि बाध्य भएका छौँ र हामी अस्थायी टहरामा बस्न बाध्य भइरहेका छौँ। तर हामी ढलेका छैनौँ। हाम्रो आत्मबल पहिला जस्तो थियो त्यस्तै अवस्थामा रहेको छ र हामी यदि नेपालमा रहेका नेपालीहरू, त्यसै गरी विदेशमा रहेका नेपालीहरू मिलेको खण्डमा आउने दिनहरूमा हामीले यस देशलाई अझै योभन्दा प्रगतिशील नेपालका रूपमा चिनाउन सक्ने छौँ भन्दै आजको यस कार्यक्रमबाट म अशोक थापा र मेरो इन्टायर टिम बिदा हुन चाहन्छ। हस्त नमस्कार।